हजुर सबैलाई नमस्कार है। अहिले म कहाँबाट आएको छु त भन्दाखेरि म भुम्लु गाउँपालिकाको 4 नम्बर वडा चौबास कोड्का भन्ने ठाउँबाट आएको हो। र म हजुरहरूलाई यहाँ हाम्रो 83 वर्षको बुवालाई व्हिल चेयर उपहार दिनलाई सम्मान गर्नलाई आएको है। हजुर 83 वर्षको हुनुहुन्छ, भूकम्पमा आमालाई बिताउनु भयो, आमा भूकम्पले यही घर भत्केर आमा बित्नुभयो होइन। र उहाँलाई चाहिँ अहिले एक वर्षदेखि उहाँ हिँड्न नसक्ने भएर बस्नु भएको छ। र अहिले हामी पलान्चोक भगवती मन्दिर पाँचखाल नगरपालिका 9 नम्बर वडा चाहिँ नि पलान्चोक भगवती मन्दिरको प्राङ्गणमा छौँ। यहाँसम्म ल्याइ पुर्याउनको लागि उहाँलाई व्हिलचेयर चाहिन्छ भनेर यो सूचना दिनुहुने आदरणीय मेरो दाई बालकृष्ण खड्काज्यूलाई सर्वप्रथम पलान्चोक भगवती माताको आशीर्वाद लागोस्, हजुरको जय होस्। किनभने हामीले सिधै थाहा पाउँदैनौँ कि कोही न कोही मार्फतबाट हामीले सम्बन्धित ठाउँमा पुर्याउने हो। र अहिले विकट ठाउँहरूको मान्छेले थाहा पाइराखेका छैनन्। त्यसो भए हुनाले त्यस्तो विकट ठाउँको मान्छेलाई पनि यो व्हिलचेयर आवश्यक पर्यो भने हामीले जहाँ पनि लगेर दिने गरेका छौँ। र आज यो पलान्चोक भगवती माताको मन्दिरको प्राङ्गणमा बसेर हाम्रो 83 वर्षीय ज्येष्ठ नागरिक बुबालाई हामीले चाहिँ यो सम्मान गराउँदैछौँ। यो सम्मान ग्रहण गरिदिनको लागि हाम्रो चाहिँ यो व्हिल चेयर चाहिँ मा आसन ग्रहण गरिदिनको लागि हाम्रो बुवालाई यहाँ अनुरोध गर्दछौँ।
ल उता बस्नु,
ल ल यो व्हिल चेयर हाम्रो बालकृष्ण खड्का दाईले उहाँलाई चाहिँ हस्तान्तरण गरिदिन अनुरोध गर्छु र तपाईँ त्यो व्हिल चेयरमा राज गर्नु पर्यो।
तपाईँ त्यहाँ बस्नु।
ल ल
अब तपाईँ डुल्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ।
अब हामीले यो चाहिँ के गरेका छौँ त भन्दा विपन्न अथवा धनी जो भए पनि आवश्यक भएको मान्छेलाई सकेसम्म विपन्नहरूलाई होइन, र जसले एउटा व्हिलचेयर पनि किन्न सक्दैनन् उनीहरूको लागि हामी जहिले पनि साथमा छौँ। त्यसैले आज बालकृष्ण खड्का दाईलाई हाम्रो पूजनीय बुवा 83 वर्षको बुवालाई यो सम्मान गरिदिनलाई अनुरोध गर्छु। ल ल हजुरले यो खाजाद्वारा सम्मान गरिदिन अनुरोध गर्छु। ल ल हजुरलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हजुरलाई चाहिँ त्यो हामी सबैजनाले चाहिँ यो दही खुवाउने, उहाँलाई दही खुवाएर उहाँलाई सगुन खुवाउने, स्वास्थ्य लाभको कामना गर्ने।
सगुन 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 सगुन।
सर्वप्रथम मैले नै खुवाएँ बुवालाई है। लु ल हजुरहरूले पनि लु सबैले खुवाइबक्छु। ल हजुरले खुवाउनु, ल सबैले खुवाएर उहाँलाई पलान्चोक भगवती आमाले उहाँलाई चाहिँ हजुर अलि यता बस्दिनु है, हजुर त्यहाँनिर बस्दिनु एकछिन है।
सम्पूर्ण पुरा
ल अनि थोरै थोरै ल ल हजुर। र हामी समग्र मानव जातिहरूलाई कसैलाई रोग नलागोस्, कसैलाई पीडा नहोस् भनेर हामी चाहिँ यो आज बिहान 4 बजे उठेर हिँडेको है। र हजुर सबैलाई हामी यो चाहिँ पलान्चोक भगवती आमाको मन्दिरमा आएर हाम्रो ज्येष्ठ नागरिक 83 वर्षीय चाहिँ हाम्रो के अरे यो
बैनबहादुर शाक्य।
बैनबहादुर शाक्यज्यूलाई हामीले चाहिँ यो गरेका छौँ भने अहिले हामी उपस्थिति भएका छौँ। बालकृष्ण खड्का दाई यहाँ आइहाल्नुभयो, उहाँ चाहिँ रामजी दर्जी दाई हुनुहुन्छ भने यहाँहरू सबैको नाम मलाई ऐजन ऐजन भन्दै उहाँलाई हामीले एउटा यो ठुलो कुरो केही पनि छैन, यो एउटा व्हिलचेयर यो हामीले युनाइटेड एजोड इन्सुरेन्ससँगको सहकार्यमा हामीले ल्याएका हौँ। र हजुरको जहाँ जहाँ छ घरमा हामी गाडी जाने ठाउँमा गाडीमा लान्छौँ, गाडी नजाने ठाउँमा बोकेर लान्छौँ र सम्बन्धित व्यक्तिलाई नै हस्तान्तरण गर्छौँ। यसै गरी आजभन्दा अगाडि हामीले 25वटा जति 25 ठाउँमा लगिसकेका छौँ। र हामीले काठमाडौँमा बोलाएर पार्टी प्यालेसमा कोठामा दिने होइन, सबै घर घरमा लगेर दिन्छौँ। र तपाईँहरूलाई निस्वार्थ भावनाले जुनसुकै पार्टीको भए पनि, जुनसुकै जात जाति भए पनि, जो भए पनि मानव जातिलाई हामीले यो हस्तान्तरण गर्ने हो। यो हामीले चिनेको, यो आफ्नो मान्छे, यो टाढाको, यो नजिकको भन्ने होइन। जो पीडामा छ, जसलाई अत्यावश्यक छ, उसलाई हामीले यो दिने हो। त्यसो भए हुनाले हजुरलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै र आउनु न दिदीहरू यहाँ, ल बस्नु यहाँ, हजुरले पनि दही खुवाउनुहोस्, दही खुवाउनुहोस्, आउनु तपाईँहरूलाई चाहिँ।
छोरीहरू बहिनी भन्नु न।
बहिनी आउनु ल। अनि हाम्रो चाहिँ नि पूजनीय दाई बालकृष्ण दाईलाई ल बहिनी आउनु बहिनी ल बालकृष्ण ल दही खुवाउनुहोस् यहाँ ल।
होइन, म दिदी होइन, म बहिनी हो भनेर भन्ने है बहिनी।
अनि हाम्रो सगुन अनि हाम्रो बालकृष्ण दाईलाई ल तपाईँले ठाउँ देखाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र यस्तै अरू पनि तपाईँको विकट ठाउँमा अप्ठ्यारोमा परेर बसेका कोही पीडै पीडामा ग्रस्त भए जस्तो तपाईँले उहाँले नै उहाँ मार्फतबाट नै गएको मङ्सिरमा हामीले कति 20-25 जनालाई कम्बल बाँड्यौँ होइन। अनि त्यस्तै चाहिँ तपाईँको कतिपय मान्छेहरूलाई चाहिँ तपाईँको त्यो मुख खोडे हुनलाई उपचार गर्ने नि लग्यौँ, तर उसको बच्चा भएको हुनाले मिलेन होइन। अनि त्यस्तै हामीले कसैको हातखुट्टा 18 वर्षभन्दा मुनिको मान्छेहरूको हातखुट्टा चाहिँ नचलेर बसेको उपचार पनि गरिदिएका छौँ। तपाईँहरू पनि त्यस्तो कसैलाई परेको छ, तपाईँहरू देखेको छ भने हामीलाई जानकारी गराइदिनको लागि हामी अनुरोध गर्छौँ।
हामी अगाडि बढ्छौँ
र पलान्चोक भगवती आमाको कृपाले तपाईँ हामी सबैको राम्रो होस्, फलोस् फुलोस् है। र तपाईँहरू एकदम हामी मानव कल्याणको लागि हिँडेका हौँ, कुनै स्वार्थले हिँडेका होइनौँ। यति कुरा भन्दै ल बालकृष्ण दाई तपाईँले यहाँ देखाइदिनु भयो, दुई शब्द बोलिदिनुहोस् ल,
धन्यवाद। यस्तै गरेर होइन, सबैले सुन्ने गरी बोल्नु न, ए लजाउनु पर्ने कुरै छैन।
ठुलो स्वरले बोल्नुहोस्। ल ल पर्ने है।
जाने बोल्ने नि के बोल्नु ल। यस्तै चाहिँ भनौँ कि पलाञ्चोक भगवतीले यहाँलाई रक्षा गरिदिउँला, सब चिज आँटेकोलाई दिँदै जान सकियोस् भन्दै आज यहाँ आइदिनु भयो, देखाइदिनु भयो, यो वास्तव सबैले देखे। आवश्यक पऱ्यो भने फेरि यहाँप्रति चाहिँ अनुरोध गर्दै म आउने।
ल हजुरको साथमा हामी छौँ। तपाईँको छोरालाई बिर्सेको हो, तपाईँको छोरालाई नि मैले हेर्न हस्पिटलमा नि आएको थिएँ होइन। ल सबैको तपाईँहरू सबैको साथमा हामी छौँ। ल ल पक्क एकैछिन अब यो सिद्धियो।
तपाईँको म कुरा काटेँ है त।
ल अब राखौँ ल है त।
यसो गुडाउनु न, यसो गुडाउनु न,
ल हामी एउटा यसो बसौँ ल, आउनु पर्ने अलिक कुरो ल भन्नुहोस् भन्नुहोस् पर्ने है त।
गुडाउनु न यसो।
यो उहाँलाई चाहिँ यो एउटा यो लौरो दिनु
त्यो लौरो उता राखिदिनु।
ल बुवालाई हामीले उद्घाटन गऱ्यौँ है त। यो त ब्रेक पनि छ, ब्रेक।
एकचोटि मन्दिरै घुमाएर ल्याउने हो कि
ठिक छ, ठिक छ,
ल ल यसरी चट्ट पारेर
मन्दिरै घुमाउनु।
ल आफै गए नि हुन्छ, यो आफैले लान सकिन्छ, यसलाई ड्राइभर चाहिँदैन। ड्राइभर अब ड्राइभर उहाँ आमा चाहिँ त्यो 72 सालको भूकम्पमा लगिहालेछ होइन। ल ल ल अब ब्रेक लाएर राख्ने, ल ब्रेक। ल बाबु
भयो।